हजुर, पुनः स्वागत छ। हामी चाहिँ स्मारकको यो नयाँ वर्ष विशेषको यो जुन यो कार्यक्रममा चाहिँ हामी दोस्रो चरणमा छौँ। दोस्रो चरणमा फेरि स्वागत छ। म छु दिपक सिंह रुम्बा, मेरो साथमा हुनुहुन्छ एकदम ह्यान्डसम ह्यान्डसम म्यान।
र त्यति साह्रो चाहिँ नभनिहालौँ, हेर्नु खासै छैन, तर नाम चाहिँ अलि राम्रै छ जयराम भक्तान मेरो नाम चाहिँ। तपाईँ तर्सिनु भयो होला है नाम सुन्ने बित्तिकै।
हजुर,
ठिक छ, तपाईँले देखिराख्नु भएको छ भिडियोमा उता उता के छ उता हेर्नुहोस् त,
एकदम एकदम लङ्गुर आराम बसिरहेको छ सायद।
लङ्गुर भन्छ यारहरूलाई।
हजुर हजुर, लङ्गुर।
ठिक छ, हामी यहाँबाट अलिक त एक पाइला अगाडि बढाउँछौँ यार। हामी अब लाग्छौँ गोहीतर्फ लाग्छौँ। गोही हामीले देखिराखेका छौँ र त्यहाँ एउटा ताल पनि बनाएको छ यार। सम्भवतः त्यो तालभित्र छ कि जस्तो लाग्छ। तपाईँ क्यामेरा उता गर्नुहोस् त दिपकजी।
हजुर हजुर। गयो अघि नै त हामी उता माथि जाने बेलामा त बाहिर थियो जयरामजी।
यो चाहिँ गोही बस्छ यहाँ चाहिँ, खासमा घडियाल भन्दो रहेछ यसलाई चाहिँ।
अहिले यहाँ चाहिँ घडियाल गोही अर्थात् क्रोकोडाइल तपाईँले यहाँ देख्न सक्नुहुन्थ्यो, तर अहिले चाहिँ भित्र छ, हल्का हल्का देखा जस्तो लागिरहेछ। किन भन्दाखेरि दिउँसो घाम लागेको बेलामा बाहिर हुन्थ्यो, तर अहिले घाम चाहिँ लगभग लगभग डुबिसकेको छ।
र अहिले घाम डुबिसकेको छ।
घामले चाहिँ हामी माझबाट चाहिँ
हामीले सानो अलिकता त्यहाँ चाहिँ चलिराखेको हो कि जस्तो लाग्छ। तपाईँले सम्भवतः तपाईँले देख्नु भएको छैन होला दर्शकहरू है, हेर्नुहोस् त, देख्नु भएको छैन सम्भवतः। ठिक छ, अब हामी अर्कै ठाउँमा लाग्छौँ। अब अर्को दृश्य हामी कैद गर्छौँ तपाईँको लागि। र तपाईँले संसारभरि युट्युब मार्फत हामीलाई हेरिराख्नु भएको छ र हाम्रो आवाजलाई पनि सुनिराख्नु भएको छ।
हजुर हेर्नु
यहाँको
र तपाईँलाई लागे पनि हुनसक्छ यो कुन चाहिँ ठाउँ होला। तपाईँ अब डाउटमा नहुनुहोस्, यो हो नेपालको एउटा सुन्दर अर्थात्
एकदम सुन्दर सहर रहेको छ मकवान
नेपालकै भर्खर मात्रै 2-4 दिन अगाडि मात्रै चाहिँ नेपालको सबैभन्दा सफा सहरको चाहिँ रूपमा चाहिँ परिचित र पुरस्कृत चाहिँ एकदम प्रथम स्थान चाहिँ हासिल गर्न सफल हेटौँडा उपमहानगरपालिकाको चाहिँ हामी वडा नम्बर 11मा रहेको शहीद स्मारकमा छौँ।
सहर, सुन्दर सहर घोषित। हजुर, 11मा छौँ। हजुर, यो ठाउँलाई चाहिँ नवलपुर भन्छ यार, होइन दिपकजी?
हजुर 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 हजुर, शहीद स्मारकमा छौँ हामी।
अब यो नवलपुरको शहीद स्मारकबाट आज यो भिडियो तयार पारिरहँदा एकदम मलाई चाहिँ एकदम खुसी लागिरहेछ।
शहीद स्मारकको
तपाईँलाई कस्तो लागिरहेछ?
एकदम एकदम मलाई पनि धेरै खुसी लागेको छ। किन भन्दाखेरि तपाईँको साथ मेरो साथ, अनि यहाँ चाहिँ हरेक ठाउँको व्यक्तित्वहरू हुनुहुन्छ, हरेक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ यहाँ आउनु भएको छ। सायद त्यसले अझ झन् स्मारकको यो रौनकतामा अझ धेरै रौनकता थपिएको छ। त्यसै गरी हामी चाहिँ जयरामजी यतातिर हाम्रो क्यामेरा यतातिर
अघि नै हजुर, कछुवा है, यो कछुवा लगभग लगभग कति थुप्रै छ।
भित्र हेर्नुहोला। हाम्रो क्यामेरा कछुवाको नजिक नजिक पुगिसकेको छ। उता पनि हेर्नुहोस्, उता चाहिँ एकदम कछुवा एकदम धेरै बसिरहेको छ।
कछुवा लगभग धेरै छन्, सानादेखि ठुलासम्मको रहेछ। ठिक छ, तपाईँले कछुवा देख्नु भएको छ, लेखेको पनि छ, कछुवा लेखेको पनि छ यहाँ।
तपाईँलाई विश्वास नलाग्न सक्छ, यहाँ लेखेको पनि छ कछुवा भनेर। हजुर, हामी कछुवा मात्र हेरेर नबसौँ, किन भन्दाखेरि हाम्रो अर्को यहाँ खरायो, कबाट कलममा खरायो, खराएको सिङ छैन कता हरायो।
ल ठिक छ, अब यो चाहिँ खरायो, खरायो खरायो घाँस खाँदैछ। हजुर, घाँस खाँदै रहेछ यो खरायोले चाहिँ। र धेरै छन् खरायो पनि, र यहाँ तपाईँले देखिराख्नु भएको छन्।
हेर्दाखेरि आकर्षक छ, मनमोहक छ।
र उता पनि देखाउनुहोस् त दिपकजी, उता एउटा माथि बसिराखेको रहेछ। उहाँ हाम्रो दर्शकले देखाइहालौँ, हाम्रो दर्शक देखिसक्नु भएको छ।
माथि हजुर हजुर
ठिक छ, अब हामी अर्को ठाउँमा लाग्छौँ।
हजुर हजुर, हामी बिस्तारै बिस्तारै हामी उता उता लाग्दैछौँ।
अर्को ठाउँमा के छ अब हामी अवलोकन गर्दैछौँ, तपाईँलाई हामी देखाउनेछौँ। र विशेष गरी यो भिडियो तयार पारिरहँदा हामीलाई पनि अलिकति उत्साह छ, किनकि यो मानेमा कि हामी खुसी चाहिँ यो ठाउँको, हाम्रै आफ्नै गाउँठाउँको, आफ्नै ठाउँको यो पर्यटकीय स्थलको बारेमा हामीले यो रिपोर्ट गरिरहँदा, रिपोर्टिङ गरिरहँदा एकदम खुसी लाग्छ।
एकदम एकदम फेरि एकदम एकदम गर्व पनि लागेको छ। किन भन्दाखेरि
सारा संसारभर हाम्रो दर्शकहरूलाई यो भिडियो पुर्याउन पाउँदा एकदम खुसी एकदम लाग्छ। यो चाहिँ हामीले के भन्छ यसलाई चाहिँ?
रतुवा मृग एकदम हामीले हाम्रो क्यामेरामा छ, क्यामेराको अगाडि छ रतुवा मृग।
रतुवा मृग।
एकदम मृग भनेपछि तपाईँहरूलाई थाहा नै छ, वन पाखामा दौडिने र वन पाखा त्यो हरियो पालुवा घाँसहरूलाई चाहिँ छिमल्दै खाँदै चाहिँ एकदम रमाइलो गर्दै बुरुक बुरुक उफ्रेर हिँड्ने जनावर भनेर बुझ्न सकिन्छ।
पक्कै पनि
यदि सायद तपाईँले पनि मृग देख्नु भएको छैन होला, यदि देख्नु भएको छैन भने यहाँ हेर्नुहुनेछ र यदि तपाईँ प्रत्यक्ष रूपमा हेर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ हेटौँडा 11मा रहेको शहीद स्मारकमा।
शहीद स्मारकमा। र अब हामी हुचिल है, एकदम यो चाहिँ नेपालमा, नेपाल लगायतका विश्वमा अलिकति दुर्लभ जन्तु भने पनि यसलाई दुर्लभ पन्छी, जन्तु होइन पन्छी, यो पन्छी दुर्लभ रहेको अवस्थामा रहेको छ।
हुचिल हुचिल दुर्लभ एकदम पन्छीको रूपमा मानिन्छ।
र त्यहाँ भोजनको रूपमा मासु राखिएको छ यहाँ तल थालमा देखाउनुहोस् त।
एकदम त्यहाँ चाहिँ
यसले चाहिँ भोजनको रूपमा चाहिँ मासु खाँदो रहेछ भन्ने कुरा स्पष्टै भयो।
मासु राखिएको छ।
र यहाँ गिद्ध पनि छ यार, यो चाहिँ गिद्धको लागि राखेको हुनुहोस्, गिद्ध भन्दा पनि यसलाई हुचिल भन्छ यार है, हुचिल पनि छ। र खासमा उल्लु पनि छ।
हुचिल चाहिँ
र यहाँ चाहिँ करिब तिन किसिमका पन्छीहरू रहेछ, एउटा गिद्ध, चिल र हुचिल पनि रहेछ यहाँ चाहिँ।
हजुर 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 हुचिल अगाडि बढ्दैछौँ।
ठिक छ, यो ठाउँबाट हामी अगाडि बढिसकेका छौँ यो अवस्थामा।
हुचिलको बारेमा केही भन्छु भन्दाखेरि हुचिल एकदम नेपालमा दुर्लभ पन्छी हो, तर पनि हाम्रो यो मकवानपुरमा चाहिँ हुचिल तपाईँको वनपाखातिर प्रायः भेटाउन सकिन्छ। तपाईँ पनि विश्वमै दुर्लभ मानिएको चाहिँ पन्छी हेर्न चाहनुहुन्छ भने मकवानपुरमा आउन सक्नुहुनेछ। मकवानपुरको हरेक वन जङ्गलमा हेर्न सक्नुहुन्छ र साथमा शहीद स्मारकको मनोरम वातावरणभित्र पनि तपाईँले हेर्न सक्नुहुनेछ।
हजुर, यो क्रममा हामी यो प्रहरी पोस्ट अगाडि आइपुगेका छौँ र नेपाल सरकार गृह मन्त्रालय अस्थायी प्रहरी पोस्ट हेटौँडा 11 शहीद स्मारक भनेर लेखिएको छ। यहाँ चाहिँ विशेष गरेर तपाईँको यहाँ हेटौँडामा अवस्थित यो शहीद स्मारकमा हुने गरेका विभिन्न, यो स्मारकभित्र हुने गरेका विभिन्न घटना परिघटनालाई नियन्त्रण गर्नका लागि अर्थात् सुरक्षा दिनका लागि यो क्याम्प खडा गरिएको छ र
दिनको लागि, ताकि यहाँ चाहिँ अवलोकन गर्न आउने हरेक व्यक्तित्वहरूलाई कुनै पनि समस्या नहोस् र यदि कुनै पनि व्यक्तिले चाहिँ गलत नियतवश कुनै चाहिँ गलत कार्य नगरोस् भन्ने।
नपरोस्। हजुर हजुर, यदि त्यसो गरेमा सजाय त्यहाँ चाहिँ दण्ड सजाय पाउने प्रबल सम्भावना छ। र अब हामी अगाडि लाग्दैछौँ र अझै
हजुर हजुर। अब हामी एकदम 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 फुलको बगैँचातिर आइपुगेका छौँ जयरामजी। बिस्तारै बिस्तारै नजिक नजिक आउँदाखेरि मन त्यसै खुसी भइरहेछ। हरियो हेर्नु होला कति राम्रो मनमोहक छ, आकर्षक छ। तपाईँ पनि
यहाँ चाहिँ एउटा पुतलीको आकारमा एउटा के भन्छ यसलाई, यो फुल भनौँ कि झार भनौँ यसलाई, त्यो यो पुतलीको आकारमा लेखिएको राखिएको रहेछ।
एकदम फुललाई सानो सानो उसमा चाहिँ प्लास्टिकको उसमा चाहिँ बट्टामा चाहिँ सजाएर राखिएको एकदम फुल, एकदम पुतलीको आकारमा राखिएको फुल छ, तपाईँले हेर्न सक्नुहुनेछ।
हजुर, खासमा यस्तो किसिमका आकर्षक चिजहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ।
हुन
यदि तपाईँ पनि त्यस्तो चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, अवलोकन गर्न चाहनुहुन्छ भने यहाँ एकचोटि अवश्य पनि पाल्नुहोला।
तपाईँ आउनै पर्ने हुन्छ, किन भन्दाखेरि हामी सम्पूर्ण हेटौँडावासी।
त्यही त पाल्नुहोला। यहाँको हामीले यहाँ प्रत्यक्ष रूपमा तपाईँलाई देखाउनुभन्दा पनि तपाईँ यहाँ आफैले प्रत्यक्ष रूपमा महसुस गर्दाखेरि अलिक फरक आभास हुनसक्छ, महसुस हुनसक्छ। त्यही भएर तपाईँलाई पनि हामी आमन्त्रण गर्छौँ कि एकचोटि अवश्य पनि यहाँ पाल्नुहोला।
जयरामजी, अगाडि चाहिँ एउटा दृश्य खडा भइसकेको छ। त्यो दृश्य यसो हेर्दाखेरि त्यही एउटा पत्थर छ, पत्थरको माथि चाहिँ मुखाकृति छ। तपाईँलाई लाग्न सक्छ होला यो आकृति के को होला, कसको होला। अब तपाईँ त्यसरी त्यो के होला भनेर तपाईँ डाउटमा नहुनु होला, किन भन्दाखेरि यो चाहिँ एउटा नेपाललाई, एउटा 22 र 24 राज्यमा विभाजित नेपाललाई चाहिँ एक ढिक्क बनाउन, नेपाललाई एकीकरण गर्नको लागि आफ्नो ज्यानको आहुति दिँदै आफ्नो प्राणको बाजी राखेर देशको रक्षाको लागि लड्ने शहीदहरूको चाहिँ मुखाकृति हो। तपाईँले हेर्न सक्नुहुनेछ।
हामी यो दृश्यलाई देखाइरहँदा यो क्रममा अघि नै हामीले तपाईँलाई जानकारी गरेका थियौँ, यो पुल झोलङ्गे पुल भनेको थियौँ, यो यहाँ सिक्का हालेर उता गेटभित्र छिर्न सक्छौँ भनेर भनेको थियौँ।
जुन झोलुङ्गे पुलको
यहाँ चाहिँ तपाईँले पक्कै पनि यो पढ्नु होला, तपाईँले यहाँ छर्लङ्गै लेखिएको छ, यहाँ के के हुन्छ भन्ने कुरा यहाँ पक्कै पनि थाहा भइसक्नु भएको छ।
यसमा
र
सशुल्क पर्यटकीय झोलुङ्गे पुल रु 10 को कोइन खरिद गरी कोइन खसालेर मात्रै आधुनिक मेसिनमा प्रवेश गर्न सक्नुहुनेछ। धन्यवाद। हजुर, यहाँ चाहिँ एकदम स्वचालित एकदम अत्याधुनिक मेसिन फिट गरिएको छ।
हजुर, 10 रुपियाँको कोइन किनेर तपाईँले हाल्नुभयो भने त्यहाँ चाहिँ नि तपाईँ प्रवेश गर्न पाउनुहुँदो रहेछ, होइन?
हजुर हजुर, जयरामजी यता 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 हेर्नु होला, बिस्तारै दिन ढल्किँदैछ, घाम पनि लव लव डुब्न डुब्न लागिसकेको छ।
हजुर, घाम अलिकति
मौसम कति आनन्द छ हेर्नु होला। हामी यसरी
र अब घाम पनि बिस्तारै ढल्किँदैछ।
यतातिर हाम्रो शहीद स्मारक सानो छैन, यताको क्षेत्रफल हेर्नुपर्छ, अझै अझै फराकिलो छ, अझै तलतिरसम्म छ, अझै फराकिलो छ, ताकि 1 मिनटमा 2 मिनटमा चाहिँ सकिने खालको छैन।
अब यो सम्भावना पनि छैन र यो सक्दा पनि सक्दैन। अलिक ठुलो छ यो एरिया, हामी विशेष गरी भन्न सक्छौँ यो एकदम ठुलो एरिया छ। र हामी यो भिडियो कैद गर्दा गर्दै अब हामी लगभग लगभग के गर्छौँ, अब अन्तिम अन्तिम हो र?
अब त यस्तो के हो कसो भनेर चाहिँ म केही पनि भन्दिनँ जयरामजी, यसरी देखाइदिन्छु।
ठिक छ, घाम छर्लङ्ग भइसकेको छ है, तपाईँ हेर्नुहोस्, आफै हेर्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्छ।
घामले भनिसकेको छ कि घाम डुबिसकेको छ, अर्थात् जयराम दिपक बाटो लाग भनिसकेको छ।
हजुर, ल ठिक छ।
हजुर हजुर।
अब तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँले यो समयसम्म हामीले साथ दिनुभएको छ, यो भिडियो हेरेर साथ दिनुभयो, सारा संसारभर तपाईँले हेरिराख्नु भएको छ, हेरिदिनु भयो र सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुहोला तपाईँ सम्पूर्ण दर्शकहरूले। र हामी एकदम खुसी छौँ, आभारी छौँ तपाईँप्रति, किनकि तपाईँले हामीलाई यो समयसम्म साथ सहयोग गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन त जयरामजी हाम्रो पनि मन तपाईँलाई नै यसै सँगसँगै यहीँ घुमाउने मन थियो, तर पनि सबै कुरा सम्भव नहुने रहेछ। त्यही भएर तपाईँहरूलाई चाहिँ हामीले भिडियो मार्फत भए पनि हाम्रो स्मारकको बारेमा तपाईँहरूलाई जानकारी दिने र तपाईँलाई स्मारकको बारेमा तपाईँले जानकारी दिनको लागि हामी भिडियो तयार गरेको छौँ। आशा छ तपाईँहरूले पनि हेरिदिनु हुनेछ र तपाईँले हेरेर मनोरञ्जन लिनुहुनेछ। हामी बिस्तारै बिस्तारै अब शहीद स्मारकबाट हामी निस्किने प्रयत्न गरिरहेछौँ, बिस्तारै जाने क्रममा छौँ, तर पनि निस्किन त मन छैन, किन भन्दाखेरि अझै धेरै छ, अझै धेरै छ।
मनोरम दृश्यहरू अझै अवलोकन गर्न सक्छौँ। आज हामी यो भिडियो तयार गर्ने समय एकदम मन एकदम लामो थियो, एकदम राम्रो भिडियो, लामो भिडियो बनाउने मन धेरै थियो, तैपनि समयको यो पाबन्दीले गर्दाखेरि हामी अब यो भिडियोबाट चाहिँ छुटिनुपर्छ।
किन भन्दाखेरि
र बाँकी तपाईँ यदि यो भिडियोमा बाहेक अरू दृश्य अवलोकन गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ आउनुहोला भिडियो अवलोकन गर्नको लागि मात्रै नभएर यो यहाँको दृश्य, यो हामीले तपाईँले जुन भिडियोमा राखेका छौँ नि त्यो भिडियो बाहेक अरू केही तपाईँ एक्स्ट्रा चिजहरू हेर्न चाहनुहुन्छ भने तपाईँ आफै स्वयं उपस्थित हुनुहोला।
हजुर दर्शक मित्र, हामीले अघि नै तपाईँलाई स्विमिङ पुल बनाएको थियौँ, तर हामी कार्यव्यस्तता गर्दाखेरि चाहिँ माथि जान सकेका थिएन।
होइन दिपकजी?
त तपाईँले यहाँ हेर्न सक्नुहुनेछ।
यहाँ चाहिँ फोटो मात्र भए पनि तपाईँले देख्न सक्नुहुन्छ।
यही ठाउँमा चाहिँ हामी अघि नै जान असमर्थ थियौँ, किन भन्दाखेरि भिडभाड पनि थियो, त्यही भएर हामी छिचोल्न सकेनौँ, त्यही भएर हामी जान सकेनौँ।
त्यहाँ चाहिँ भिडभाड थियो, हामीले त्यो भिड चाहिँ चिचाउन सकेनौँ दिपकजी।
हुन त जयरामजी, नेपाल सरकारले पनि भनिसकेको छ नि 2073 साललाई चाहिँ घुमघाम वर्षको रूपमा मनाउने भनेर, त्यही भएर हामीले पनि घुमघामको रूपमा सुरुवात गरिसकेका छौँ। र हामीले नेपाल सरकारको जुन यो ठुलो जुन यो मिसन छ नि, यो जुन ठुलो जुन यो
हजुर, यो मिसनलाई चाहिँ, यो अभियानलाई चाहिँ हामीले अलिकति भए पनि साथ सहयोग गरेका जस्तो लाग्छ हामीले चाहिँ, होइन दिपकजी?
अभियानलाई चाहिँ केही सहज होस् भनेर चाहिँ हामीले चाहिँ हाम्रै स्थानीय हाम्रै घरकै छेउमा रहेको चाहिँ यो शहीद स्मारकको बारेमा चाहिँ हामीले जानकारी दिने र तपाईँहरूलाई चाहिँ यहाँको बारेमा केही कुराहरू देखाउने कोसिस मात्रै गरेको छ।
गाउँठाउँको हजुर
हुन त हामीले सबै कुरा देखाउन सकिँदैन, तर पनि यदि तपाईँ चाहिँ हरेक कुरा रियलमा हेर्न चाहनुहुन्छ, हरेक कुरा तपाईँले जान्न चाहनुहुन्छ र विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ। यो शहीद स्मारक रहेको छ मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका।
वडा नम्बर 11 मा रहेको छ।
यो चाहिँ यसलाई चाहिँ शहीद स्मारक अथवा यसलाई चाहिँ नवलपुर भन्ने गरिन्छ। यतातिर दृश्य पनि हामी देखाउँदै हामी बिस्तारै बिस्तारै हामी बिदा हुने क्रममा पनि छौँ।
हजुर, र आफ्नो आफ्नो ठाउँबाट सक्दो तपाईँले सहयोग गर्नुहोला। अलिकति पर्यटकीय क्षेत्र तपाईँको ठाउँ गाउँठाउँ पनि हुनसक्छ, अलिकति प्रचार प्रसारको अभावले गर्दाखेरि पछाडि परेको पनि हुनसक्छ र त्यही भएर तपाईँले पनि आफ्नो गाउँठाउँमा केही त्यस्तो अलिकति राम्रो खालको केही चिजहरू देखिनु भयो भने तपाईँले पनि फोटो खिच्नुहोला अथवा भिडियो खिच्नुहोला। तपाईँले युट्युब अर्थात् फेसबुक विभिन्न सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुभयो भने पक्कै पनि त्यो विभिन्न दर्शक श्रोताले पनि देख्न सक्नुहुन्छ र त्यो दृश्य अवलोकनसँगै त्यहाँको पर्यटन पनि अलिकति वृद्धि हुनसक्छ र पर्यटन वृद्धि हुनु भनेको नेपालको अलिकति आर्थिक वृद्धिमा पनि अलिकति समृद्धि हुनु होइन।
एकदम एकदम, किन भन्दाखेरि एउटा नेपालमा रहेको कुनै पनि ठाउँको बारेमा विश्व समुदाय र नेपालकै समुदायको बारेमा समुदायका मान्छेहरूले जानकारी लिनु भनेको हाम्रो ठाउँको बारेमा धेरैजनाले जानकारी पुग्नु हो। हजुर, यसै क्रममा चाहिँ।
हजुर, पक्कै पनि दिपकजी, यो भिडियो तयार पार्दा पार्दै अब हामी अन्तिम।